एउटा गोरा मरेको गोराको कलेजो लगाएको बहिनी।
गोरा मान्छेको।
हजुर, गोरा मान्छेको। हजुर।
ओहो, किन हजुरको कलेजो चाहिँ के भएको थियो बुवा?
हजुर, मेरो कलेजो चाहिँ यो बिग्रेको थियो, कुहिएको थियो। मैले सायद मेरो विचारमा अल्कोहल धेरै गरेँ होला, त्यही अल्कोहलले गर्दाखेरि मेरो कलेजो खत्तम भइसकेको थियो।
अँ।
गर्दाखेरि एकजना बिचरा मरेको गोरा सिपाहीको म गोर्खाली सिपाहीले पाएँ, हेर्नुहोस्।
ए, पहिला तपाईँ गोर्खाली सिपाही हो तपाईँ?
हजुर, हो।
अनि?
हजुर, ब्रिटिस सेनामा सेवा गर्दै थिएँ। त्यसै बखतमा बिरामी भएँ यही कलेजोको। त्यसपछि एकजना मृतक गोरा सिपाहीको कलेजो मेरोमा लगाउन सफल भएछु बहिनी। म त एकदम हङकङदेखि अनकन्सियस युके पुगेको रहेछु। युके पुग्न साथ मेरो कलेजो बदली गरिदिनु भएको रहेछ। त्यसपछि म बल्ल होसमा आएँ बहिनी।
ओहो।
होसमा आउँदाखेरि बल्ल यस्तो यस्तो भयो तेरो कहानी भनेर भन्नुहुन्थ्यो डक्टरहरूले। नि हेर्नुहुन्छ त बहिनी? हजुर, मेरो नि यसरी यो यहाँ हड्डी हुन्छ नि बहिनी हाम्रो गोरामा, त्यो हजुर यो फेरेको यहाँ स्टिल हालेको छ बहिनी।
हामी कटौरा भन्छौँ।
ए, के भएर बुवा त्यो चाहिँ?
यो आर्थराइटिस सुरु भयो भने आर्थराइटिसले यो हाम्रो नि सबै खत्तम बनाउँदो रहेछ। त्यही भएर अब मलाई चोइस डक्टरले के दिनुभयो भने यो कि यहाँ चाहिँ स्टिलको गोरा राख्ने कि चाहिँ यतिकै छोडिदियो भने त्यो गोरा चाहिँ इन्फेक्सन भएर म चाहिँ कि आफै आफै डेथ हुने सम्भव हुन्छ।
अँ,
गर्दाखेरि चोइस मेरो दिनुभयो। मैले गर्दाखेरि मेरो चोइस चाहिँ स्टिल राख्ने नै चोइस गरिदिएँ।
स्टिल भयो। ए, भनेपछि यो छालाभित्र चाहिँ स्टिल छ तपाईँको, नर्मल मान्छेको जस्तो हड्डीहरू छैन।
हजुर, छैन बहिनी। अनि मेरो यो लेफ्ट हिप छ नि बहिनी, हाम्रो नेपाली भाषामा यो हड्डीलाई भन्छ के हड्डी भन्छ बहिनी?
हजुर हजुर।
यो यहाँ हाम्रो दाहिने साइडमा हड्डी हुन्छ नि, हो त्यो देब्रे हड्डी पनि अहिले के अरे त्यो पनि हिप रिप्लेसमेन्ट भन्छ इङ्ग्लिसमा, इङ्ग्लिसहरूले।
हजुर हजुर। हजुर हजुर।
गर्नुभएको है।
हजुर, त्यो हिप पनि रिप्लेस गर्ने वेटिङमा छु।
ए,
हजुर, यहाँदेखि चिरेको छ भने अनि यहाँदेखि अब कलेजो त यहाँ हुन्छ कि होइन भने यहाँनिर हुन्छ होइन, यहाँदेखि निकालेको छ।
भनेपछि तपाईँले त नयाँ जीवन पाउनु भएछ है बुवा?
हजुर, नयाँ जीवन पाएको हो बहिनी। अनि यहाँ पनि
स्टिल खुट्टामा पनि स्टिल लागेको छ।
ए
मेरो तेस्रो जीवन यहाँ शिवशक्ति बाबाकोमा आएर पाउँछु भन्ने आशा छ बहिनी मलाई।
ए हजुर।
म तपाईँलाई मालिस कति दिन भयो तपाईँको आएको भन्नु त?
हजुर, हिजो एक हप्ता भयो।
ए,
एक हप्ता जति भयो।
हजुर हजुर।
कुन ठाउँबाट आउनुभएको बुवा? कुन ठाउँबाट आउनुभयो तपाईँ?
ए, हामी काठमाडौँबाट आएका बहिनी।
ए, काठमाडौँबाट आउनुभएको।
हजुर,
तपाईँलाई के भएको यस्तो भन्नु त? प्यारालाइसिसै हो?
गएको 12 वर्षदेखि प्यारालाइसिस भएको बहिनी।
12 वर्ष?
हजुर
ओहो, 12 वर्षदेखि प्यारालाइसिस भएको तपाईँलाई?
हजुर
कसरी सुत्दाखेरि हान्यो कि हिँड्दा हिँड्दै हान्यो कि?
हजुर, हिँड्दा हिँड्दै बहिनी के अरे तिहारको समय थियो, तिहारमा चेली ल्याएको के अरे अब रोटी रक्सी त्यही मिठा मिठाहरू खाँदै तास खेल्दै थियौँ। तास खेल्दा खेल्दै यस्तो ढलेँ बहिनी।
ए, अनि त्योभन्दा अगाडि थाहा थियो तपाईँलाई मलाई प्रेसर छ भनेर?
हजुर, थियो बहिनी,
ए
तर चाहिँ औषधि खान चाहिँ स्टप गरेको थिएँ।
ए ए ए दबाई खानु चाहिँ बन्द गर्नुभएको थियो।
हजुर हजुर
अनि के छ त गुरुबाकोमा आउनुभएछ, अहिले हाम्रो दाजुले मालिस गर्दै हुनुहुँदो रहेछ, कतिको सुधार भएको छ बुवा?
हजुर हजुर, सुधार त मेरो युरिन चाहिँ बगिरहन्थ्यो, त्यतिकै बगिरहन्थ्यो, त्यो सुधार भएको छ अहिले, त्यो हुँदैन, अहिले ठिक भएको छ।
हजुर।
अनि यहाँनिर एउटा एकदम ठुलो गाँठा थियो, त्यो गाँठा चाहिँ त्यो हटाइदिनु भएको छ गुरुले।
ए, गाँठो थियो है बुवा?
हजुर हजुर, एकदम साह्रो त्यो नसै नसा कि के के पोको परेको त्यो नसा थियो, त्यो चाहिँ हटाएको छ अहिले चाहिँ।
मासुको डल्लो थियो?
अब बुवा यस्तो मान्छे हुनुहुन्छ नि, धेरै संवेदनशील मालिस गर्नुपर्छ। उहाँको कलेजो पनि अर्को लाउनु भएको छ बुवा, कलेजो पनि
हो
भन्न मिल्छ बुवा?
अर्को लाउनु भएको छ।
हजुर हजुर, मिल्छ।
भन्न मिल्छ त्यो कुरा? ए, कलेजो कसको लाउनु भयो, कसरी लाउनु भयो?
दिदी, म बुवालाई मालिस गर्दाखेरि नि मैले भने बुवा तपाईँको दुख छ भने, भित्री दुख छ भने मेरो हात रोक्नु होला, किनभने त उसको भित्र खराबी छ, हामी मालिस गर्दाखेरि त अलिक पावर लाग्छ, मालिस उहाँले पनि पावर सहनुपर्छ, हामी मालिस गरे बापत बुवाले पनि सहनुपर्छ।
हजुर। हो। अँ अँ हजुर।
अब बुवाले भन्नुपर्छ नि त्यहाँ, होइन दुखिरहेछ मेरो पख भनेर, अनि बुवा अब पख्न भन्नुभयो भने त म रोकिहाल्छु। अनि यस्तो मान्छेलाई संवेदनशील मालिस चाहियो, बुझ्नुभयो नि। मालिस गर्ने बेलामा यताउति न ध्यान गरिकन अनि थोरै भए पनि राम्रोसँग मालिस गर्नु पर्यो बुवालाई। अब तपाईँ भन्नुहुन्छ उस हेर्नको लागि बुवा हेराइदिनु छोरी, ल कि हेराउनु न, हेराउनुहुन्छ।
होइन गुरुबा जाँदा छ।
अनि चाहिँ विश्वस्त हुनुहुन्छ है तपाईँ बुवा?
हजुर, म एकदम विश्वस्त भएर युकेबाट, युकेमा नै मैले देखेर भान्जीले हङकङबाट पठाइदिनु भएको थियो गुरु बाबाको युट्युब, त्यहाँबाट युट्युब हेरेर मैले चाहिँ गुरु बाबालाई पूर्ण विश्वास लागेर मानेर म आएको बहिनी।
अँ हजुर। आउनुभएको अहिले तपाईँ?
हाम्रो दिदी, हाम्रो शिवशक्ति बाबाले पनि उहाँले हेर्नुभयो, शिवशक्ति बाबाले मलाई भन्नुभयो कि मालिस गर्दाखेरि विचार पुर्याएर गर्नुपर्छ यस्तो मान्छेलाई।
हजुर।
अब भित्र के के जोडेको छ, पुरा नयाँ पार्ट भनौँ नि, अब नयाँ पार्ट छ, नयाँ पार्ट त अप्ठ्यारै हुन्छ,
ए मेरो के नि साइड अब अस्ति नै रिप्लेस भइसक्नु पर्ने, तर त्यहाँ डक्टरहरूको अप्सन के थियो भने यो मेरोमा स्पाजम भइरहन्छ, स्पाजमले गर्दाखेरि यो एक्लै भएको बेला यो फेरि त्यो स्पाजम बल्झियो भने त्यो ऊ छ नि तपाईँको त्यो हिप छ नि, हिप त फेरि मेटलको नै हुन्छ, त्यो मेटलको हिप चाहिँ नि त्यो दाहिने बायाँ भएर मासु छेँटेर दाहिने बायाँ लड्कियो भने त्यहाँ चाहिँ चोइस चाहिँ एकदमै अप्ठ्यारो हुन्छ। हेर्नुहोस्, म एक्लैलाई एकदमै गाह्रो पर्छ भन्ने हिसाबले ल केही वर्ष यत्तिकै रहौँ त भन्ने हिसाबले मैले चाहिँ यत्तिकै राखेको छु। अहिले चाहिँ उहाँ गुरुबाले मसाज गर्नु हुँदाखेरि त्यसलाई पनि मसाज भएको महसुस गर्छु, तर यो कहाँसम्म सन्चो हुन्छ?
ए अँ बुवा, तपाईँको यो हात चल्छ कि चल्दैन बुवा?
चल्दैन।
औँलाहरू पनि चल्दैन है बुवा?
अँ चल्दैन हजुर।
ए दुख्छ कि दुख्दैन तपाईँले चिमट्नु ओर्नुभयो भने त्यो हातलाई?
हजुर दुख्छ, दुख्नलाई हजुर।
ए दुख्नु चाहिँ दुख्छ है बुवा? जानु चाहिँ कहाँसम्म जान्छ देखाउनुहोस् त तपाईँको बुवा।
हजुर दुख्छ।
जस्तो बुवा अब तपाईँको कलेजो पनि अर्को लगाएको छ होइन, घुँडा खुट्टातिर पनि स्टिलहरू लाउनु भएको रहेछ, हस्पिटल धेरै धाउनु भएछ, पैसा त धेरै सक्यो होला है बुवा?
हजुर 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 हजुर। पैसा त अब भनेर साध्य छैन, हेर्नुहोस्, गनेर पनि साध्य छैन, भनेर पनि साध्य छैन, यति धेरै पैसा सिद्धियो कि हेर्नुहोस्।
एकदमै धेरै दुःखको घडीमा छौँ दर्शकवृन्द हामी।
हजुर
बुवा एकदमै पहिले चाहिँ ब्रिटिस लाउरे हुनुहुन्थ्यो उहाँ है बुवा।
हजुर हजुर
जनताको सेवा गर्दा गर्दै आज यो हालतमा पुग्नु भएको छ हाम्रो बुवा। एकदमै दुःखद हामी घडीमा छौँ।
हजुर
योभन्दा अगाडि चाहिँ हजुर युकेमा हुनुहुन्थ्यो है बुवा?
हजुर हजुर
युकेबाटै आउनुभयो तपाईँ यता?
हजुर।
के छ त, तपाईँ जस्तो धेरैजना चाहिँ बिरामी भएर बसिरहेका होला नि, डक्टरले पनि निको पार्न सकेका छैनन् होला। उहाँले चाहिँ तपाईँ यहाँ आउनु भन्नुहुन्छ कि नआइदिए हुन्थ्यो अर्थात् यहाँ राम्रो उपचार हुँदैन भन्नुहुन्छ?
खै मलाई चाहिँ धेरै मान्छेहरू प्यारालाइसिस भएका मान्छेहरू यहाँ निको भएर गएको देखेँ। मलाई पनि शिवशक्ति बाबाले निको पार्नुहुन्छ मलाई भन्ने विश्वास लागेर आएको हो, खास आएको छु।
हुन्छ बुवा, पक्कै पनि तपाईँको राम्रो होस् है। यहाँ चाहिँ तपाईँ मालिस गर्दै हुनुहुन्छ, हाम्रो बुवालाई कम्प्लिटली निको हुन कति समय लाग्छ?
हजुर
लाग्छ 1.5-2 महिना जति लाग्छ, 1.5-2 महिना जति छिपेको हात छ नि त।
1.5-2 महिना। ओहो,
अनि संवेदनशील मालिस अब झाडेर मालिस गर्न पाउँदिनँ, बिस्तारै बिस्तारै बढाउनु पर्छ, कि स्टेप बिस्तारै बिस्तारै बढाउनु पर्छ।
जस 2-2.5 महिना लाग्छ उहाँलाई।
2-2.5 महिना जति लाग्छ, संवेदनशील मालिस गर्नुपर्छ।
हुन्छ हस् त। बुवा, अब हजुरको चाहिँ 2-2.5 महिना लाग्छ, त्यसपछिबाट यो हातहरू पनि चल्छ, तपाईँलाई राम्रो पनि हुन्छ भन्नुभएको छ होइन?
हजुर हजुर
पक्कै पनि 2-2.5 महिनापछि हाम्रो बुवा राम्रो भएको हामी भिडियो फलोअपमा राख्नेछौँ है त बुवा।
हजुर धन्यवाद बहिनी।
तपाईँको नाम के पो भन्नुभयो?
मेरो लालबहादुर बुढा मगर बहिनी।
काठमाडौँबाट आउनुभयो है?
हजुर काठमाडौँबाट। हजुर हजुर
12 वर्षदेखि यस्तो भएको छ तपाईँलाई। ए हुन्छ बुवा।
हजुर।
रहेछ है।
हो।
यसो हिँड्नु भने प्याल्याक गर्छ, खुट्टै पो यसो बटारिन्छ खुट्टा त, घुँडा त।
नमस्ते आमा, कहाँबाट आउनुभयो भन्नुहोस् त?
नमस्ते। दमकदेखि।
के हो हजुरलाई समस्या?
समस्या त डोडे ए घुँडा दुख्छ, अनि हिँड्छु भने अघि यसो पल्टिन्छ, अनि त्यहाँदेखि त 12 बजिहाल्यो, थुचुकै बस्यो। अनि
कति भयो यस्तो भएको हजुरलाई?
भनौँ भयो होला यो के जाति अरे 4 महिना 5 महिना भयो होला। न योभन्दा पहिले चाहिँ हाई प्रेसरले ढालेको है मलाई, सबै मरिगएको चाहिँ यहाँ छातीमा मात्रै तातो थियो अरे।
ए हजुर।
अनि पछाडि त जाति पार्यो विराटनगरमा, अनि त्यहाँदेखि जाति चाहिँ लौ अहिले सालदेखि त यो के पो अरे बातको बिमारले भेट्यो भन्ने न्यु चाहिँ यो घुँडा चाहिँ पल्टेकै लड्छ, मान्छे पुर्लुकै ढली पो गइन्छ रहेछ, खुट्टा नहुँदा त के भएको को नि।
तपाईँलाई पहिला प्रेसरले हाल्दाखेरि चाहिँ प्यारालाइस हुनु भएन छ नि आमा?
पहिले त त्यस्तो भएन, अघि राति जस्तो नि यत्रो औमा खाएर सुतेको थिएँ, मान्छे त खाटमै पो मरिराखेको थियो अरे यहाँ।
हजुर। तपाईँ?
हजुर, यहाँ छातीमा मात्रै तातो थियो अरे।
हजुर।
अनि पछाडि डक्टरकोमा लगिकन धामी व्यवहारले के के गरिकन जाति भएछु।
हजुर।
अनि त्यतिकै हिँड्दै थिएँ, 6-7 वर्ष भइसक्यो। अहिलेको सालदेखि त लौ के जाति अरे बातको बिमार है भन्छ है, हिँड्छु है भने पुर्लुक्कै
अनि डक्टरले भनेपछि त बातकै बिमार हो कि आमा, अनि धामी झाँक्रीकोमा आएर हुन्छ त डक्टरको बिरामीलाई?
होइन। यसो नि डक्टरको होइन, 2 खेप लग्यो त्यो के अरे नेहरू भन्ने अस्पतालमा नि, पहिले लग्यो 6 दिन राख्यो, दबाई खायो पानी खायो, वाल्लै छाछ एकछिनमा, फेरि दिन्छ फेरि त्यसै।
हजुर।
अनि त्यहाँदेखि घरमा लगेर 2-4 दिन धामी देवारलाई के के गरायो, अलिक जाति भयो है। अनि त्यो दबाई त छुनै हेर्नै चाहँदैन, त्यो केले हो केले नि अब अन्त लगनी लाग्यो होला भनेर।
ए भनेपछि के के लागेर हो कि त्यस्तो भएको भनेर हो?
अब यो सुनेको भनौँ यहाँ गुरुको हामीले सुनेको चाहिँ हप्ता दिन भयो कि मोबाइलमा मेरो
ए भर्खर हप्ता दिन पो हुँदैछ हजुरले सुन्नुभएको?
हजुर त्यो भानिजले मोबाइलमा देखाए होइन, लु म त्यहाँ जाँदा पक्का मेरो घुँडा चाहिँ जाति भयो, मेरो खुट्टा हिँड्नु पायो भने मेरो बाबुआमा भन्दा ठुलो मेरो भगवान् हो, मैले भनेकै हो।
हजुर। ए भनेपछि तपाईँले चाहिँ अब गुरुबामा त ठुलो चुनौती आइपऱ्यो है।
अन्त
अब आमाको खुट्टा निको भएन भने चाहिँ आमाले के भन्नुहुन्छ होला?
अब मेरो कर्मै टयौँ भन्छु नि, नभएदेखि यो मेरो हात खुट्टा चाहिँ जाति, हात चाहिँ जाति चाहिँ यो खुट्टा चाहिँ भनौँ हिँड्दा हिँड्दै पुर्लक्कै ड्याममै लड्छ, अनि के भन्नु।
ए त्यस्तो हुन्छ आमा?
अनि जाति भयो भने त मेरो बाबुआमा भन्दा पनि ठुलो भगवान् हो भन्छु भनेको।
तपाईँ कति वर्ष पुग्नुभयो भन्नुहोस् त?
म भनौँ 60-70 वर्ष 71 वर्ष लागेँ यो मङ्सिरदेखि।
71 वर्षको उमेरमा भगवान् देख्नु भएको छ मन्दिरमा?
अब देख्छु कि के गर्छ, कुन 6 दिनको छाइटुङले के भन्छ, मान्छे त देखेँ होइन।
अहिलेसम्म देख्नु भएको छ कि छैन तपाईँ?
अब जाति भएँ भने
भगवान् देख्नु भएको छ मन्दिरभित्र तपाईँले?
अझैसम्म देखेको छैन।
ए भनेपछि अब गुरुलाई निको पार्यो भने भगवानै गुरु।
भगवानै गुरु। अनि साँच्चै नै अपराधी भएँ कि बा के गल्ती गरे गरे नि केले सजा दिए दिए पत्तै लागेन।
पालो आएको छैन हजुरको?
4 नम्बरमा भन्थ्यो।
अनि कोनि अब कतिखेर बोलाउँछन्, भतिजो उता गएको छन्।
ए आउनु भाउजू नमस्ते। आमा नमस्ते। ए यता हाम्रो भाउजू आमाहरू पनि हुनुहुन्छ है। अनि भर्खर भर्खर आएको, आधी घन्टा भयो, बस्ती गर्नु लाग्यो होला। अनि हुन्छ अब म पनि जाने तलसम्म। अनि यता हाम्रो दिदी पनि आउनु भएको छ है। तपाईँ चाहिँ उहाँलाई लिएर आउनुभएको?
हजुर, म मामुलाई लिएर आयो।
ए के तपाईँको चाहिँ त्यस्तो केही समस्या छैन?
मलाई त छैन,
ए उहाँकै लागि ल्याउनु भएको।
मामुलाई चाहिँ हो।
ए कस्तो लाग्यो यहाँ आइसकेपछि? यो जुन बिरामीहरू हस्पिटलमा को बेडमा हुनुपर्ने बिरामीहरू यसरी चाहिँ होइन, कोही व्हिलचेयरको सहारामा, कोही होइन कसै आफन्तको सहारामा यसरी कुरेर बसिरहनु भएको छ, कस्तो लाग्यो हजुरलाई यहाँ आइसकेपछि?
यहाँ आइसकेपछि केही न केही एउटा ठुलो आश्वासन लिएर आइएको हुन्छ र कति कति मान्छे पहिला राम्रो पनि हुन्छ, कति पहिला नराम्रो पनि हुन्छ, त्यो आफ्नो कर्मको भाग अनुसार हो।
हजुर। हजुर।
म चाहिँ त्यसरी भन्छु।
ए हुन्छ, हस् त है। हाम्रो आमालाई चाँडै निको होस्।
ल।
हाम्रो आमाको घोडा निको भयो भने हामीलाई खोज्दै आउनु अनि भिडियो खिच्नुपर्छ है त आमा।
ल।
त्यस्तै गरेर हामी यता बोल्नुहुन्छ आमा? बोल्नुहुन्छ? ए यता हाम्रो आमा बिचरा हुनुहुन्छ। कहाँबाट अब आउनुभएछ? कहाँबाट आउनुभएको आमा? ए उल्लाबारीबाट। तपाईँको आफन्त हो? बोलिदिनुहुन्छ तपाईँ? बोल्नुहुन्छ भने बोल्नु न, अब कतिलाई त अप्ठ्यारो लाग्छ होइन, कतिलाई लाज हुन्छ।
ए उहाँलाई चाहिँ तपाईँले उल्लाबारीबाट ल्याउनु भएको?
हजुर।
उहाँलाई प्रेसरले हानेको जस्तो छ होइन, प्यारालाइसिस भए जस्तो छ। कति भयो यस्तो भएको आमालाई?
ए भयो, हाम्रो 12-13 वर्ष भयो, 12 वर्ष जस्तो भयो।
कति भन्नुभयो आमा? 12 वर्ष।
हजुर।
12 वर्षदेखि आमा चाहिँ यसरी व्हिलचेयरकै सहारामा।
हुन्छ कि सायद त भर्खर हो, नभए पहिला त हिँड्नुहुन्थ्यो।
ए हजुर। सुरुमा प्रेसरले हान्दा चाहिँ कस्तो भयो? हातखुट्टै नचल्ने भयो कि?
त्यो चाहिँ अब हामी थिएनौँ होइन, दिदी, अर्को दिदी कान्छी दिदी हुनुहुन्थ्यो।
ए अनि अहिले चाहिँ आमालाई चाहिँ के भएको, हातखुट्टा नचल्ने हो कि के हो बताइदिनुहोस् त।
यो दाहिने साइड हानेको छ।
आज ल्याउनु भएको भर्खर?
हजुर।
आमा तपाईँको हात कतिको चल्छ आज देखाउनु त।
ए यस्तो छ,
ल आफै आफै एउटै हातले, त्यही हात कति उठ्छ?
उठाउन
ए अनि आमाको चाहिँ पहिला बोली आउँथ्यो?
पहिला आउँथ्यो अलिअलि, अहिले त त्यति हानेपछि चाहिँ अलि
प्रेसरले हानेपछि नआएको हो। भनेपछि अहिले चाहिँ अब उहाँको यो हात खुट्टै चल्दैन एक साइड, गुरुकोमा ल्याउनु भएको छ।
वान साइड।
कति नम्बरमा छ पालो?
हजुर। हाम्रो 5मा छ। हजुर।
ए 5 नम्बरमा छ।
हजुर।
हुन्छ है, अब कतिको आशावादी हुनुहुन्छ, कतिको आशावादी
हजुर, त्यही आशावादी भएर नै ल्याएको हो।
हुन्छ, राम्रो निको होस् हाम्रो आमालाई है।
हजुर।
व्हिलचेयर चाहिँ चाँडै छोडेर लट्ठी टेक्दै भए पनि गाउँघर यसो वल्लो घर पल्लो घर डुल्ने चाहिँ होस् है।
हजुर, हो, त्यही त्यसैको आशाले हामी आएको।
पनि काम।